मानव अधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम भोइस अफ नेपाल।
हरेक शुक्रबार बिहान 7:30 बजे। आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। यो कार्यक्रम एमनेस्टी इन्टरनेसनल नेपालको सहयोगमा सञ्चालित हो। आजदेखि हामी एमनेस्टी इन्टरनेसनल नेपालको सहयोगार्थ र रेडियो कान्तिपुरको संयुक्त रूपमा सञ्चालित यो रेडियो कार्यक्रम सुरुवात गरेका छौँ। आज हामीसँग कार्यक्रम अवधिभर मानव अधिकारको अवस्थामा केन्द्रित रहेर कुराकानी गर्नका लागि एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाज्यू हुनुहुन्छ। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ जीवनजीले। कार्यक्रम भोइस अफ नेपाल शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजीसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाज्यू।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
हजुर निराजनज्यू, अब मानव अधिकारको क्षेत्रमा एमनेस्टी इन्टरनेसनलले काम गर्दै आएको छ र नेपालमा पनि लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आइरहेको हिसाबले चाहिँ मानव अधिकारको अवस्था अहिलेको परिप्रेक्ष्यमा कस्तो छ, नेपालको स्थिति भनेर भन्न यो संस्थाले भन्छ, भनौँ न, यो अध्ययनले भन्छ, यहाँबाट कुरा गरौँ।
हजुर, हस्, धन्यवाद। एमनेस्टी इन्टरनेसनल नेपाल चाहिँ विशुद्ध मानव अधिकारको वकालतको क्षेत्रमा काम गर्ने संस्था हो। हामीले नेपालको मानव अधिकारको अवस्था कस्तो रह्यो भनेर हरेक वर्ष चाहिँ एउटा विश्लेषण पनि निकाल्ने गर्छौँ। यो गएको वर्षको विश्लेषण हामीले अप्रिलमा गर्दैछौँ। अब आउने अप्रिलमा 2023 को विश्लेषण। अब खास गरी नेपालको मानवाधिकार अवस्थाको सन्दर्भमा कुरा गर्दा चाहिँ धेरै उपलब्धिहरू भएका छन् संवैधानिक तहमा, संवैधानिक तौरमा। त्यहाँ चाहिँ नागरिकका मौलिक हकका विषयवस्तुहरू चाहिँ प्रत्याभूत गरिएको छ। त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने क्रममा चाहिँ अझै पनि राज्यको तर्फबाट चाहिँ पर्याप्त कदमहरू हुन सकेको देखिन्न। खास गरी मूलभूत रूपमा चाहिँ मौलिक हकहरू कार्यान्वयनको सवालमा चाहिँ राज्य संयन्त्रहरू अलिकति चुकेको देखिन्छ। खास गरी आवासको अधिकारको कुरा, अनि खाद्य अधिकारको कुरा, रोजगारीको हकको कुरा, त्यस्तै समानताको कुरा, सामाजिक न्यायको कुरा का सवालमा चाहिँ न्यायमा पहुँचका विषयवस्तुहरूमा चाहिँ नागरिकले धेरै नै पीडा भोगिराख्नु भएको अवस्था छ। अर्को चाहिँ हामी अलिकति प्रजातान्त्रिक अभ्यासबाट एउटा खुला समाजको रूपमा चाहिँ धेरै समयदेखिबाट अगाडि बढेको समाजमा पछिल्लो क्रममा चाहिँ अलिकति यो नागरिकहरूको स्वतन्त्रताको विषयवस्तुमाथि पनि अलिकति प्रहार हुन थालेको हो कि भन्ने खालको आभास बढ्दै जान थालेको छ। खास गरी यो नागरिक स्थलहरू, सिभिक स्पेसहरू चाहिँ जसरी खुम्चिँदो रूपमा गइरहेको देखिन्छ। राज्यले विभिन्न तरिकाबाट चाहिँ नागरिकहरूलाई चाहिँ भेला हुने, आफ्नो विचारहरू राख्ने, विरोध गर्ने त्यो स्पेसलाई पनि अलिकति तपाईँको कम्प्रोमाइज गर्दै गएको जस्तो अवस्था देखिन्छ। र विशेष गरी नागरिकहरूको न्यायको पहुँचको अवस्था चाहिँ नेपालमा एकदमै एकदमै चाहिँ जोखिमपूर्ण छ र खास गरी नागरिकहरूले लामो समयदेखिबाट न्याय नपाएको अवस्था, विशेष गरी द्वन्द्वकालका मानवाधिकार उल्लङ्घनका पीडितहरूले चाहिँ न्याय नपाएको अवस्था देखिन्छ। र तपाईँको अन्य मानवाधिकार उल्लङ्घन अपराध कर्मका सवालमा पनि न्यायिक प्रक्रिया एकदमै धेरै झन्झटिलो, लामो र नागरिकहरूले चाहिँ न्यायको प्रत्याभूत गर्ने अवस्था चाहिँ अलिकति कठिनपूर्ण छ।
हजुर, हजुरले भनिरहँदाखेरि चाहिँ नागरिकहरूले न्यायको अनुभूति गर्नका लागि चाहिँ वर्षौँसम्म मुद्दा खेप्नुपर्ने, यातना खेप्नुपर्ने, तनाव खेप्नुपर्ने, त्यो एउटा न्यायको लागि चाहिँ गर्नुपर्ने सङ्घर्षले पनि त्यो कुराहरू चाहिँ देखाउँछ। लामो समयसम्म निर्णय नहुँदाखेरि चाहिँ उसले न्यायको अनुभूति गर्न नसक्दाखेरि एउटा चाहिँ द्वन्द्वकालीन घटनाहरूसँग सम्बन्धित भयो भनेदेखि एउटा चाहिँ अरू घटनासँग हेर्दाखेरि पनि पीडित चाहिँ जहिले पनि पीडामा बाँचिरहनु पर्ने, ऊ कराउनु पर्ने, चिच्याउनु पर्ने, रोड्नु पर्ने, बाहिर आएर उसले चाहिँ आन्दोलित हुनुपर्ने, त्यो देखाउनु पर्ने, अनि मात्रै न्याय प्राप्त हुने होइन भनेदेखि एउटा सामान्य नागरिकले न्याय पाउनको लागि पुलिसमा गएर उजुरी गरेर न्यायिक प्रक्रियाको अनुभूति गर्न सक्ने अवस्था चाहिँ हामी कहाँ नरहेको चाहिँ एकदमै देखिएको अवस्था छ, होइन?
बिल्कुलै हो, बिल्कुलै।
अब
त्यसमा चाहिँ अलिकति हाम्रो यो कानुनी प्रणालीको पनि दोष हुनसक्छ। त्यस्तै फौजदारी अनुसन्धान प्रणाली पनि त्रुटिपूर्ण छ हाम्रो। जसरी अग्रसक्रिय भएर तपाईँको अनुसन्धान निकायहरूले काम गर्नुपर्ने हो, उहाँहरू चाहिँ अनुसन्धान गर्न तत्परता देखाउनुहुन्न घटनाहरूमा। कतिपय स्थानमा पीडितहरू चाहिँ उजुर लिएर जानुहुन्छ, जाहेरी लिएर जानुहुन्छ। त्यो जाहेरी दरखास्त नभएर पीडितहरू चाहिँ हायल कायल भएको अवस्थाहरू, त्यसपछि अदालतमा जानुपर्ने, जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ निवेदन गर्दाखेरि पनि नहुने, महाधिवक्ता कार्यालयमा गएर निवेदन गर्दा पनि नहुने र अदालतकै आदेश लिएर मात्रै बल्ल उजुरी दर्ता हुने पनि थुप्रै घटनाहरू छन्। यसले पनि न्यायको पहुँचमा चाहिँ समस्या देखिएको छ।
अवश्य पनि, अवश्य पनि। तपाईँले भनिरहँदा एउटा हामी उदाहरण जोडौँ, जुन निर्मला पन्थको मेरो छोरी हराई भनेर उनको आमा खोजी गर्न जाँदाखेरि चाहिँ कहीँ कतै गएकी होली भनेर उजुरी नलिदिएर बस्नको कारणले गर्दाखेरि चाहिँ त्यो दुर्घटना हुन परेको अवस्था पनि विद्यमान भयो नि, होइन?
बिल्कुल बिल्कुल।
धेरै कुराहरू छन् त्यसमा चाहिँ नेपाल प्रहरी कहाँनिर चुक्यो भन्ने कुराहरू पनि धेरै आइसकेका छन्, होइन? त्यतातिर हामी चाहिँ नजाउँ, तर एउटा उदाहरण चाहिँ त्यो यति ठुलो घटना हो र त्यसलाई सामान्यकरण गर्दाखेरि चाहिँ कस्तो दुर्घटना भयो, देशको समग्र रूपमा चाहिँ कस्तो गरी आयो, मानवाधिकार उल्लङ्घनमा चाहिँ नेपालको अवस्थालाई हेर्ने हो भने त्यो घटना त एकदम उदाहरणको रूपमा जसले पनि प्रस्तुत गरिरहेको चाहिँ देखिन्छ भन्दा देशको बदनामी भएको अवस्था पनि छ नि त त्यो एउटा घटनाले गर्दाखेरि। त्यस्तै अरू घटनाहरू पनि धेरै छन्, त्यो चाहिँ जुन हुनु हुँदैन। त्यो हजुरले भनेको जस्तो चाहिँ प्रोएक्टिभ चाहिँ फौजदारी अपराधमा संलग्नहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने बाटोमा चाहिँ हामी कहीँ कतै चुक्यौँ कि भनेर भन्ने हिसाबले चाहिँ यो अध्ययनले पनि, तपाईँहरूले गरेको अध्ययनले पनि देखाउने भयो एउटा कुरा। अनि अर्को हजुरले अघि जोड्नु भएको थियो यो प्रजातान्त्रिक अभ्यास र स्वतन्त्रताको कुरा गर्दाखेरि चाहिँ नागरिकहरूलाई खुम्चाइएको हो कि होइन, उनीहरूले चाहिँ बोल्न पाउने ठाउँहरूलाई खुम्चाइयो कि भनेर भनिरहँदाखेरि चाहिँ यो अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर हजुरले कुरा गर्नु भएको हो कि अथवा बाहिरी भौतिक रूपमा चाहिँ उपस्थितिलाई चाहिँ खुम्चाइएको कुरालाई जोड्नु भयो? अलिकति मैले त्यहाँ बुझ्न खोजेँ।
दुइटै दुइटै कुरा हो यो। नागरिकहरूले आफूलाई मनमा लागेको विचार अभिव्यक्त गर्नलाई अहिलेसम्म त पाइराख्नु भएको छ। त्यो अभिव्यक्त गर्ने विभिन्न माध्यमहरू हुन्छ। अनलाइन माध्यममा पनि उहाँहरूले विचारहरू अभिव्यक्त गर्नुहुन्छ, लेखेर इलेक्ट्रोनिक मिन्सहरूबाट पनि गर्नुहुन्छ, बोलेर पनि गर्नुहुन्छ। कुनै सभामा उपस्थित भएर चाहिँ आफूलाई मनमा लागेको कुरा चाहिँ निर्धक्क रूपमा राखेर खबरदारी गरेर चाहिँ विचारहरू व्यक्त गर्ने कुरा हुन्छ। अब यसमा सङ्कुचन दुई तरिकाबाट आइरहेको छ। एउटा चाहिँ सरकारले नागरिकहरूको अभिव्यक्त गर्ने स्पेसहरूलाई खुम्चाइरहेको छ। मैले भन्न खोजेको यो चाहिँ भेला हुने, शान्तिपूर्ण रूपमा भेला हुन पाउने जुन हाम्रो अधिकार छ, त्यो त्यो भेला हुने ठाउँ, त्यो भेला हुने स्थलहरू चाहिँ अब त्यसलाई चाहिँ निषेध क्षेत्र चाहिँ घोषणा गरेर त्यो पनि एक हप्ता अथवा 2 दिन होइन कि तपाईँको महिनौसम्म, 6 महिनासम्म चाहिँ तपाईँको जुन चाहिँ हाम्रो हिस्टोरिकल स्पेसहरू छ, जस्तै माइतीघर मण्डला, जहाँ चाहिँ नागरिकहरू चाहिँ आफूलाई लागेको न्याय, अन्याय, मर्का पिरका विषयमा चाहिँ त्यहाँ उभिएर राज्यलाई खबरदारी गर्नुहुन्छ, त्यो स्थल, त्यस्तो स्थलहरूलाई चाहिँ राज्यले विभिन्न बहानामा चाहिँ निषेध क्षेत्र घोषणा गरेको छ।
त्यो ठाउँलाई साँघुरो बनाए भौतिक रूपमा चाहिँ। एक्ज्याक्टली।
त्यो लगायत तपाईँले अहिले देख्दै हुनुहुन्छ टिकटक बन्द भयो। सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँको केही कुरा लेखेकै कारणमा चाहिँ कतिपय अवस्थामा त पत्रकारहरूलाई समेत कुनै समाचार सम्प्रेषण गरेकै विषयलाई लिएर चाहिँ दुःख दिने, प्रताडना दिने र फौजदारी अभियोजनका घटनाहरू चाहिँ भइरहेको सन्दर्भमा यो चाहिँ अलिकति चिन्ताजनक रहेको छ। अब अहिले तपाईँको यो सामाजिक सञ्जाललाई नियमन गर्ने एउटा पोलिसी पनि छ, त्यसमा विधेयक पनि बन्दैछ भन्ने जस्तो देखिन्छ। सरकारको चाहिँ नियत चाहिँ नागरिकहरूको अभिव्यक्तिलाई चाहिँ अलिकति खुम्च्याउने हो कि भन्ने जस्तो आभास चाहिँ देखिराखिएको छ। हुन त उहाँहरूले मोरल पुलिसिङको कुरा गर्नुहुन्छ, होइन? तर मेरो विचारमा मोरल पुलिसिङको नाममा यो गर्नु चाहिँ सही कुरा होइन। अब त्यो इथिकल अनइथिकल भन्ने खालको कुरा को एउटा मापदण्ड होला, तर समग्र रूपमा नागरिकहरूलाई आफूलाई लागेको कुरा चाहिँ मर्यादित तौरमा, कानुनी तौरमा व्यक्त गर्नको लागि चाहिँ त्यो स्पेसहरू चाहिँ, त्यो ठाउँहरू चाहिँ राज्यले खुला राखिदिनुपर्छ। होइन भने त्यो निरङ्कुशतातर्फ उन्मुख भएको हुन्छ। यो अहिलेको यो पपुलिस्ट तपाईँको कल्चरले संसारभरि चाहिँ पपुलिजमको, लोक रिझ्याइको एउटा संस्कृति बढिरहेको छ।
र त्यसले अधिनायकवादतर्फ चाहिँ राज्य सत्तालाई डोर्याइराखेको छ। तपाईँले अमेरिकादेखि लिएर युरोपका कतिपय देशहरू, हाम्रो छिमेकी मुलुक भारतलाई नै हेऱ्यौँ भने पनि त्यो देखिन्छ र त्यसको हावा नेपालमा पनि बिस्तारै बिस्तारै आइरहेको चाहिँ हामीले आभास गर्न सक्छौँ।
हजुर, अब सबैभन्दा चाहिँ ती चिजहरूलाई खुम्चाउनु भएन। यदि सुधारिने पक्षमा हामी छौँ भनेदेखि होइन, अब प्रजातान्त्रिक अभ्यासमा हामी गइरहेका छौँ र प्रजातन्त्रमा हामी विश्वास गर्छौँ भने ती चिजहरूलाई चाहिँ खुम्चाइनुहुन्न भन्ने चाहिँ धारणा हो।
बिल्कुलै हो, बिल्कुलै हो। जसरी राज्यले, सरकारले अहिले चाहिँ माइतीघर मण्डला क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। अस्ति भर्खरै हजुरले देख्नु भने मिटर ब्याज पीडितहरू चाहिँ तपाईँको अनसनमा त्यहाँ धरनामा हुनुहुन्थ्यो शान्ति बाटिकामा, उहाँहरूलाई चाहिँ नगर प्रहरीले बल प्रयोग गरेर त्यहाँबाट हटायो। मानिसहरूले न्याय पाएन भनेर कहाँ गएर बोल्ने, कुन ठाउँमा गएर भन्ने, अब त्यो भन्ने ठाउँ पनि छैन।
एक्ज्याक्टली।
सिंहदरबारमा उहाँहरूको प्रवेश छैन, राज्यका निकायहरूमा उहाँहरूको पहुँच छैन, तर सडक त उहाँहरूको हो नै, सडक त सबैको हो होइन। सडकमा आएर केही समय बसेर उभिएर धरना दिएर आफ्ना दुःख पीडा पोख्ने ठाउँलाई पनि राज्यले चाहिँ त्यसरी निषेध गर्न थाल्यो भने चाहिँ त्यसले
भनेको बरु कुनै एउटा चाहिँ स्पेस राखिदेऊ, बनाइदेऊ जहाँ चाहिँ नागरिकहरूका गुनासाहरू, छलफलहरू, बहसहरू हुन् होइन, त्यस्तो एउटा ठाउँ चाहिँ छुट्याउनु पर्यो भन्ने हो।
त्यस्तो स्पेस छुट्याउनु पर्यो भन्दा पनि तपाईँको यो चाहिँ कस्तो भने नागरिकहरूले ऐतिहासिक रूपमा जुन थलोलाई त्यो एउटा हिस्टोरिकली ट्रेडिसनली प्रयोग गरिरहेका छन् त्यो थलोलाई त्यही थलोको रूपमा प्रयोग गर्न दिनुपर्छ भन्ने हो। जस्तै माइतीघर मण्डला भनेको चाहिँ तपाईँको एउटा त्यो आइकनिक ठाउँ हो होइन, जहाँबाट न्यायको आवाज बुलन्द हुन्छ भन्ने खालको कुरा लाग्छ। तपाईँको खुला मञ्च थियो पहिला, त्यो खुला मञ्चको पनि हविगत अर्कै भइसक्यो अहिले होइन। त्यस कारण त अब अहिले तपाईँको अर्को कुरा चाहिँ के हो भने यो अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने अधिकारको विषयमा कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मान्यता छ, त्यो चाहिँ within the sight and sound of the authorities भन्छ कि मैले राखेको कुरा चाहिँ अधिकारीहरूले, राज्यका अधिकारीहरूले देखुन् र उनीहरूले सुनुन् भन्ने त त्यो तर्क।
त्यो हिसाबले चाहिँ गरिनु पर्यो, हुनु पर्यो।
अब तपाईँको भक्तपुरको सल्लाहघाटीमा अथवा तपाईँको माछा पोखरीमा अथवा तपाईँको कलङ्कीमा चाहिँ मानिसहरूलाई भेला, तर त्यहाँ तपाईँहरू भेला हुनुहोस्, त्यहाँ जुलुस गर्नुहोस् भनेर त्यसको केही औचित्य हुन्न।
त्यसको लागि त्यो ठाउँ उपयुक्त भयो।
उनीहरू अधिकारीहरू समक्ष नजिक उनीहरूले देख्ने सुन्ने तरिकाले चाहिँ नागरिकहरू आफ्नो अभिव्यक्ति राख्न चाहन्छन्, विरोध जनाउन चाहन्छन्, ताकि त्यसले चाहिँ एउटा
आत्मसन्तुष्टि पनि हो नि फेरि नै।
आत्मसन्तुष्टि पनि हो, त्यसको कभरेजको कुरा पनि हो, डिसेमिनेसनको कुरा पनि हो, मिडिया अटेन्सन पनि ड्र गर्नु पर्ला, त्यो उहाँहरूको अधिकारको कुरा हो। त्यो स्पेसलाई राज्यले संरक्षण गर्नुपर्छ।
भनेपछि हजुरले भनिरहँदाखेरि प्रजातान्त्रिक मुलुकमा यो गर्न पाउनु उनीहरूको अधिकार हो, एउटा नियमभित्र बसेर गरिरहेको कुरालाई चाहिँ हस्तक्षेप गर्नु भनेको अधिनायकवाद हो होइन, त्यही नै हो होइन बुझाइ।
बिल्कुलै विरोध गर्ने नागरिकहरूको अधिकार हो, नैसर्गिक अधिकार हो, विरोध गर्न पाउनुपर्छ। विरोधलाई निषेध गर्यो भने राज्य अधिनायकवादतिर उन्मुख हुन्छ। हिजो भर्खरै अहिलेका प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यूहरू चाहिँ माइतीघर मण्डलमा पल्टी कसेर बस्नु भएको थियो त, उहाँहरू बस्नु त भएको थियो, तर अरूले पनि त्यसरी बस्न पाउनुपर्छ भन्ने बिर्सिनु भयो जस्तो लाग्छ होइन। त्यसकारण त्यो त्यसरी चाहिँ नागरिक स्थलहरूलाई
हिजोका दिनमा जुन अधिकारहरू कुण्ठित भएका थिए होइन, त्यो समयमा उहाँहरू त्यसरी नै बसेर यो अवस्थामा पुगेको हो भने यो अवस्थामा फेरि अरूलाई ल्याउनु चाहिँ भएन होइन, विरोध गर्न भन्न पाउने अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने हो।
बिल्कुल बिल्कुल हो हो, अब उहाँहरूले त्यसरी एकदमै पर्छ। त्यो गरेन भने चाहिँ राज्य अधिनायकवादतिर उन्मुख भएको भन्ने बुझिन्छ र त्यसरी व्याख्या भइरहेको छ अहिले नेपालको अवस्थामा पनि।
हजुर, अब हामी बाहिर मुलुकको पनि कुराकानी गरौँला अलिकति नेपालको परिप्रेक्ष्यसँगै। हुन त अघि यहाँले भन्नुभयो बाहिर मुलुकहरूमा जस्तो देखिएको छ त्यसको नेपालमा पनि रिफ्लेक्सन चाहिँ देखिन थालेको छ भन्ने कुरा त भयो। तर अब प्रत्यक्ष रूपमै मानवाधिकार उल्लङ्घनका घटनाहरू पनि भएका छन् होइन, द्वन्द्वसँग सम्बन्धित रहेर कुराकानी गर्ने हो भनेदेखि हामी त्यसमा पनि कुराकानी गर्छौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामीले एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाज्यूसँग कुराकानी गरिरहेका छौँ। अहिले भने छोटो commercial break.
Looking for a flying start for your kid? Trust Eurokids, the preschool. Expert to give your child the right teaching techniques backed by 21 plus years of expertise. Eurokids Early School. Right start, flying start. For admissions, log on to eurokidsindia.com.
नजिक आऊ, नजिक आउन।
साधारण टुथपेस्ट युज गर्नुभयो भने टाढै रहनुहुनेछ। रोज्नुहोस् क्लोजअप। यसको एन्टी जर्म माउथवास फर्मुलाले दिन्छ 12 घण्टा 3 गुणा ताजा सास। पाउनुहोस् अझ बढी ताजापन क्लोजअपको साथ।
निसन्तान दम्पतिहरूका लागि खुसीको खबर। भारतको सबैभन्दा ठूलो आइभीएफ चेन इन्दिरा आइभीएफ अब तपाई हाम्रो सहर काठमाडौँमा। निसन्तानता र टेस्ट ट्युब बेबी सम्बन्धी निशुल्क परामर्शको लागि हाम्रो चिफ आइभीएफ स्पेशलिस्टसँग परामर्श लिनुहोस्। इन्दिरा आइभीएफ, पानीपोखरी, काठमाडौँ। फोन 5971269।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर, रेडियो कान्तिपुर।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। कार्यक्रम शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजीसम्म सुन्दै आइरहनु भएको छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज हामीले एमनेस्टी इन्टरनेसनल नेपालले गर्दै आइरहेको कार्यसँग सम्बन्धित रहेर निर्देशक निराजन थपलियाज्यूसँग कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु निर्देशक निराजन थपलियाज्यू।
हस्, धन्यवाद।
निराजनज्यू, हजुर, जस्तो अब नेपालको परिप्रेक्ष्यमा जुन किसिमको प्रजातान्त्रिक अभ्यास हो त्यसलाई चाहिँ अभ्यासमा नागरिकलाई अभ्यास गर्न दिएको छैन भनेर भन्ने कुरा चाहिँ अघि हामीले केही कुराकानी गऱ्यौँ भने अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्ने हो भनेदेखि अहिले द्वन्द्वले चाहिँ धेरै देशहरूलाई चाहिँ अप्ठ्यारो स्थितिमा पुर्याइरहेको छ। त्यहाँका घटनाहरूमा हेर्ने हो भनेदेखि पनि उत्कृष्ट स्तरमा मानवाधिकार उल्लङ्घनका घटनाहरू भएको देखिन्छ होइन? यसमा चाहिँ एमनेस्टीले कसरी हेरेको छ?
हजुर, हामीले विश्वव्यापी रूपमा चाहिँ एमनेस्टी इन्टरनेसनलले आफ्नो रिसर्चको टोलीहरू खटाएर मानव अधिकारको अवस्थाहरूको अनुगमन गर्ने, अनुसन्धान गर्ने कामहरू गरिरहेका हुन्छौँ। हजुरले भन्नुभयो जस्तै धेरै देशहरूमा मानव अधिकारको अवस्था खस्किएको छ। अहिले पछिल्लो चरणमा चाहिँ विशेष गरी बढिरहेको द्वन्द्व, त्यस्तै आर्थिक सामाजिक असमानता, सामाजिक अन्यायका कारण नागरिकहरूले धेरै दुःख पाइराख्नु भएको छ विभिन्न देशमा। सबभन्दा बढी कष्ट चाहिँ यो चर्कँदो द्वन्द्वको कारण चाहिँ भइरहेको छ मानिसहरूलाई। जस्तै अफ्रिकामा विभिन्न मुलुकहरूमा द्वन्द्व चर्किरहेको छ, त्यहाँ शान्ति कायम हुन सकेको छैन। थुप्रै देशहरूमा, इथियोपियादेखि लिएर तपाईँको नाइजेरिया, कङ्गो, थुप्रै मुलुकहरूमा त्यो अवस्था छ। युरोपमा पनि द्वन्द्वको बादल अहिले पनि मडाइराखेकै छ, नागरिकहरू पीडित भइरहेकै छन्। जहाँ चाहिँ रसियाले युक्रेनमाथि गरेको 2 वर्ष अगाडि गरेको आक्रमणका कारण चाहिँ त्यसको बाछिटाको असर नेपालसम्म आइपुगेको छ। नेपाली नागरिकहरू समेत त्यहाँ युद्धमा समावेश भएर चाहिँ उहाँहरू समेत हताहती भएर अथवा बेपत्ता भएर अथवा बन्धक बनाइनु भएको अवस्था हामीले झेलिरहेका छौँ। पछिल्लो चरणमा प्यालेस्टाइन र गाजामा चर्किएको द्वन्द्वले त झन् विकराल अवस्था आइराखेको छ। अझ पछि अहिले भर्खरै यमनमा चाहिँ त्यहाँको हुटी विद्रोहीहरूले गरेको रेड सीको ब्लकेज, त्यहाँमाथि पश्चिमा मुलुकहरूले त्यहाँ चाहिँ गरेको बम्बार्डमेन्टका घटनाहरूले चाहिँ विश्व चाहिँ द्वन्द्वतिर बढिरहेको र द्वन्द्व न्यूनीकरण हुन नसकेको अवस्था देखाउँछ। अफगानिस्तानमा पनि तपाईँको शान्ति पूर्ण रूपमा बहाली भइसकेको छैन, त्यहाँ महिलाहरूको मानवाधिकारको अवस्था एकदमै विकराल बन्दै गइरहेको छ। छिमेकी मुलुक भारतमा झन् त्यस्तै छ, बङ्गलादेशमा त्यस्तै छ। बङ्गलादेशमा चाहिँ तपाईँको अहिलेको हसिनाको रिजिमले पत्रकार, मानवाधिकार रक्षकहरूलाई बस्न खान दिएको अवस्था छैन। उहाँहरू चाहिँ आफूलाई मनमा लागेको कुरा अभिव्यक्त गरेकै कारण अथवा सत्ताको चाहिँ विरोध गरेकै कारण चाहिँ देश छोडेर ज्यान जोगाउनको लागि चाहिँ सारा संसारभरि शरण खोज्दै हिँडिराख्नु भएको छ। हाम्रो नेपालमा पनि आइपुग्नु भएको छ कति नागरिकहरू। अब पाकिस्तानको त्यस्तै अवस्था छ। यसरी हेर्ने हो भने अब चिनको भन्नै परेन, त्यो एउटा तपाईँको त्यहाँ मानव अधिकारको अवस्था के छ भन्ने खालको कुरा चाहिँ कल्पनासँग पनि गर्न सकिँदैन। त्यहाँ नागरिकहरूलाई बोल्ने अवस्था छैन, विरोध गर्ने अवस्था छैन। र थुप्रै नागरिकहरू चाहिँ तपाईँको जिनजियाङ भन्ने एउटा त्यहाँ प्रान्तमा चाहिँ मुस्लिमहरूलाई चाहिँ तपाईँको वर्षौँसम्म चाहिँ एक खालको डिस्कुलिङ गरेर उहाँहरूको संस्कृति, उहाँहरूको आदिवासी परम्पराहरू समेत बिर्सिने गरी त्यस्तो खालको चाहिँ उसमा चाहिँ यातना दिएर चाहिँ राखेको अवस्था छ। यसरी हेर्दा युरोप, अमेरिकातिर, साउदर्न अमेरिकामा त्यस्तै खालको द्वन्द्वहरू चर्किरहेको छ।
यो दुःखद पक्ष छ। अब यसमा चाहिँ यो इन्टरनेसनल ह्युमन राइट्स सिस्टम छ, संयुक्त राष्ट्रसङ्घ छ,
अब यसले समर्थन र प्रवर्धन गर्छु भन्ने मुलुकहरूले पनि अब यसको पालनाको गरेको छैनन् भने जवाफदेही कसरी बनाउने भन्ने पनि हो नि।
तर होइन, मुलुकहरूले त पालना गरेको छैनन्, त्यो देखिराखेकै छ। तर त्यसलाई नियमन गर्ने अथवा त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू, इन्टरनेसनल अर्गनाइजेसन्सहरू, संयुक्त राष्ट्रसङ्घहरू स्थापना भएका छन्। तिनले पनि आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सकेको छैनन्। त्यो गर्न नसक्नुमा पनि शक्ति राष्ट्रहरूकै पहुँच र उनीहरूको दबदबाको कारण हो। र अन्तर्राष्ट्रिय कानुनलाई पूर्ण रूपमा पालना गर्न नचाहने खालका शक्ति राष्ट्रहरूको उन्माद, शक्ति उन्माद अनि शक्तिको होडबाजी का कारण चाहिँ द्वन्द्व सर्किरहेको छ, नागरिकहरूले दुःख पाइरहेको अवस्था छ। र कतिपय शक्ति राष्ट्रहरूको यो मानव अधिकारको सवालमा तपाईँको द्वैत चरित्र पनि छ, डबल स्ट्यान्डर्ड पनि छ। जुन कुरा चाहिँ उनीहरूलाई पोलिटिकल्ली भायबल हुन्छ त्यसलाई अर्कै तरिकाले उठाउँछन्, जुन तरिकाले उनीहरूलाई पोलिटिकल्ली भायबल हुँदैन त्यसपछि त्यो मानव अधिकारको सवाल बन्दैन उनीहरूको लागि। त्यो चाहिँ शक्ति राष्ट्रहरूले त्यस्तो चरित्र देखाएको कारणले पनि मानव अधिकारको अवस्था चाहिँ खस्किएको छ। र त्यसलाई एकरूपताका साथ चाहिँ लागू गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय यो प्रणाली पनि विफल भइरहेको अवस्था छ।
हजुर, अब तपाईँहरूले केही डिस्कसन हुन्छ नि, अब यसलाई कसरी लैजाने भनेर यो जो मानवाधिकार को लागि वकालत गर्ने सङ्घ संस्थाहरू छन् इन्टरनेसनल रूपमै, अब एमनेस्टी इन्टरनेसनल भयो, अब यसले त देशभरि नै यसरी कार्य गरिरहेको छ नि, त्यस्तै गरी चाहिँ अब कसरी जाँदाखेरि बेस हुन्छ होला भनेर तपाईँहरूको बिचमा चाहिँ यही केही योजनाहरू त कुराहरू छलफलहरू त पक्कै पनि भइरहेको छन् होला, त्यसलाई चाहिँ कसरी अब उठान गर्ने अवस्थामा पुग्नु भएको छ यहाँहरू चाहिँ?
हजुर, अब यो द्वन्द्वको कारण सर्किएको समस्याहरू एउटा छ, आर्थिक सामाजिक असमानताहरूले सर्किएको समस्याहरूको छ। त्यस्तै अर्को विकराल समस्या मैले अघि छुट्याएको चाहिँ अब जलवायु परिवर्तनले गर्दा मानव अस्तित्व नै सङ्कटमा पर्दै गएको अहिलेको यो अवस्था छ। अब यसमा चाहिँ प्रत्येक राष्ट्रहरू जवाबदेही, जिम्मेवार नबनिकन समाधान निस्कँदैन होइन। त्यसको लागि चाहिँ अब हामीले चाहिँ यो जुन इन्टरनेसनल अर्डर छ अहिलेको संयुक्त राष्ट्र सङ्घ लगायत अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको एउटा छ, इन्टरनेसनल लको एउटा सिस्टम छ। त्यो सिस्टम बिल्ड हुँदै गएर केही सहजीकरण, केही राम्रो त भएको छ, तर त्यो प्रभावकारी भएको छैन। यसलाई अझ प्रभावकारी बनाउनुको लागि चाहिँ अलिकति रिइमेजिन गर्नुपर्छ कि फ्युचर यो वर्ल्ड अर्डरै रिइमेजिन गर्नुपर्छ कि संयुक्त राष्ट्रसङ्घको रिफर्मको कुरा हुनसक्छ कि त्यसलाई चाहिँ अझ बढी प्रभावकारी कसरी बनाउन सकिन्छ। जस्तै अब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा तपाईँको एउटा शक्ति राष्ट्रले भिटो लगाइदिएपछि संयुक्त राष्ट्रसङ्घ चाहिँ ले केही गर्न नसक्ने, जस्तै तपाईँको युद्ध विरामको लागि चाहिँ अस्ति संयुक्त राष्ट्रसङ्घको महासचिवले एउटा चाहिँ विशेष प्रस्ताव लानुभएको थियो, तर त्यसमा युएसले भिटो लगाइदिएर युद्ध विराम त्यहाँ गाजाको द्वन्द्वको सवालमा लागू हुन सकेन। त्यसकारण त्यहाँ रहेका ती कमजोरीहरूलाई पनि सुधार गरेर अलिकति स्ट्रङ, अलिकति सबल खालको अन्तर्राष्ट्रिय व्यवस्था, अन्तर्राष्ट्रिय कानुनी व्यवस्था को विकास नगरिकन चाहिँ अलिकति समस्या समाधान होला जस्तो लाग्दैन। त्यो सन्दर्भमा हामीले एमनेस्टी इन्टरनेसनल नेपालको तर्फबाट हाम्रो लिडरसिप, सेक्रेटरी जनरल हुनुहुन्छ महासचिव र अरू अरू सङ्घ संस्था, सिभिल सोसाइटीका नागरिकहरूसँग छलफल भइरहेको छ। उहाँले एउटा 2048 कमिसन भन्ने खालको हाम्रो महासचिवले कल्पना पनि गर्नुभएको छ। त्यो भनेको 1948मा चाहिँ यो मानव अधिकारको विश्वव्यापी घोषणापत्र आयो। अब 2000 हामी 24मा छौँ अहिले, 2048मा चाहिँ 100 वर्ष पुग्छ। अब 100 वर्षसम्म पनि त्यही पुरानो पद्धति प्रणालीबाट चल्ने हो कि रिइमेजिन गर्ने हो? 2048सम्म maybe we have to recreate a new world order भन्ने तरिकाबाट एउटा डिस्कोर्स चलाइराख्नु भएको छ। अब यो चाहिँ हामीले एउटा संस्थाले मात्रै गरेर हुने कुरा होइन, तर यसमा छलफलहरू, थिङ्किङहरू, आइडियाजहरू चाहिँ जेनेरेट हुँदै गइराखेको अवस्था छ।
पहल चाहिँ भइरहेको छ। अवश्य पनि अब यसले चाहिँ केही न केही निचोड निकाल्छ भन्नेमा चाहिँ हामी आशावादी हौँ भनेर भनौँ होइन।
हजुर हजुर हजुर।
हजुर, अब हाम्रो परिप्रेक्ष्यमा पनि अघि हामीले केही कुराकानी गऱ्यौँ, द्वन्द्वकालीन घटनाहरूमा पनि जो पीडितहरूलाई उनीहरूलाई चाहिँ एड्रेस गर्न नसक्दाखेरि झनै अब भोलिका दिनमा के हुन्छ भन्ने अन्यलता एकातिर छ भने शान्ति त पूर्ण शान्ति हुन सकेको अवस्था त देखिएको छैन नि त होइन। अब यसलाई चाहिँ नेपालको परिप्रेक्ष्यमा दिगो शान्ति र विकासका लागि चाहिँ यो चिजको समस्या समाधान नगरी त हुँदैन, यी द्वन्द्वकालीन घटनाहरूलाई त सुल्झाउनै पर्ने हुन्छ होइन, सङ्क्रमणकालीन न्यायलाई त एउटा व्यवस्थापन गर्नै पर्ने हुन्छ, त्यो चाहिँ कसरी गर्नु पर्ला जस्तो लाग्छ?
व्यवस्थापन गर्नुपर्छ, ज्यादै धेरै विलम्ब भइसक्यो।
18 वर्ष लगभग शान्ति सम्झौता भएकोबाट पनि 18 वर्ष जति पुरा हुन लागिसक्यो। अब यसलाई समाधान गर्ने एउटै उपाय छ। अहिले चाहिँ सरकारले ऐन संशोधन, यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन 2071लाई संशोधन गर्ने भनेर एउटा विधेयक चाहिँ संसदमा दर्ता गराएको छ। त्यो विधेयकलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनी मानवाधिकार सम्बन्धी कानुनको मापदण्ड अन्तर्गत रहेर र नेपालको सर्वोच्च अदालतले दिएको फैसला को व्याख्याको अनुरूप हुने गरी चाहिँ त्यसलाई संशोधन गर्नुपर्छ र प्रभावकारी दुईटा आयोगहरू तुरुन्तै यथाशीघ्र गठन गरेर त्यसलाई सक्षम बनाएर त्यहाँ चाहिँ पर्याप्त रिसोर्सहरू, स्रोतहरू र दक्ष जनशक्तिहरू त्यहाँ उपलब्ध गराएर घटनाहरूको चाहिँ उजुरी परेका सम्बन्धमा सबै उजुरीहरूको छानबिन गरेर सम्भव भएसम्म ती घटनाहरूको चाहिँ यथाशीघ्र अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने अवस्थामा अभियोजन गरेर पीडितहरूलाई न्यायको महसुस गराउने, क्षतिपूर्ति, राहत, परिपूरण दिने र सबैलाई यति भए चाहिँ मलाई न्यायको अनुभूति भयो भन्ने खालको अनुभूति गराएर राज्यले चाहिँ ठुलो अभिभावकीय भूमिकाका साथ त्यसमा चाहिँ हिम्मत लिएर अगाडि बढ्नुपर्छ। र कतिपय अब सन्दर्भमा चाहिँ यो राजनीतिकरणमा अल्झिएको छ यो मुद्दा, राजनीतिकरण नगरेर यसलाई विशुद्ध मानवाधिकारको विषयवस्तु र देशको चाहिँ एउटा अग्रगामी दिशाको रूपमा चाहिँ यसलाई अगाडि लिएर यसलाई समापन गर्ने हिसाबमा अगाडि बढ्नुपर्छ। नभए यो द्वन्द्वको घाउ बल्झिरहेको छ, यसले अर्को नयाँ द्वन्द्व सिर्जना गर्ने जोखिम रहन्छ।
हस्, thank you so much, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो। आज हामीले एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाज्यूसँग एमनेस्टी इन्टरनेसनलले गरेका कार्यमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विशेष गरी मानवाधिकारको अवस्थामा जुन अध्ययन र अनुसन्धान भइरहेको छ यसमा नै केन्द्रित रहेर कुराकानी गरेका हौँ। प्रविधिमा संयोजन गरिरहनु भएकोमा जीवनजीलाई पनि धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।